हेलो, गुड मर्निङ, नमस्ते एभ्रिवान। आज धेरै दिन पछाडि चाहिँ तपाईहरुको सामु म यो ब्रुनाईको पिङ्क पिङ्क रातो रातो खालको निगुरेको अचार बनाएर एउटा रेसिपी पेश गर्दैछु। अनि विभिन्न कारणवश चाहिँ भिडियो एकदमै ढिलो आएको छ यसपालि। अब आगामी दिनहरूमा चाहिँ अलिक छिटो ल्याउने कोसिस गर्छु है। ल त अब हामी रेसिपीको यसलाई पहिला केलाएर रेडी गरौँ अनि अरू सामान इन्ग्रेडियन्ट्सहरू म देखाउँछु है त। यो चाहिँ मेरो टी एन्ड कफी कर्नर हो। So I have varieties of यो चाहिँ कफीहरू मध्येमा एउटा जाल्पा गोल्ड पनि छ, अनि अर्को चाहिँ नेपालको हिमालयन जाभाको ग्राउन्ड कफी है, देख्न सक्नुहुन्छ ग्राउन्ड कफी लिएको। सो म चाहिँ अब आज चाहिँ सन्डे, मेरो चाहिँ स्प्रिङ क्लिनिङको डे हो। सो सबै कुरा रेडी गरेको छु, रेसिपी पनि बनाउँदैछु। एकदम मल्टिटास्क गर्नुपर्छ क्या हामी हाउसवाइफले चाहिँ। ल ओके, म चाहिँ आज जाल्पा गोल्ड खाइदिउँ है त कफी। ल अब चाहिँ मेरो फुल इन्ग्रेडियन्ट्स रेडी गरिसकेको छु। काटेको प्याज, धनियाँ, खुर्सानी, लसुन, अमिलो अनि अलिकति लप्सी को धुलो ल्याएको थिएँ नेपालबाट, त्यो भिजाइराखेको छु। यहाँ मैले चाहिँ मेथी पड्काउँछु, बेसार र नुन, अनि उसिनेको आलु, तोरीको तेल, अनि यो चाहिँ फ्ल्याक्स सिड र भाङको छोप है। यो चाहिँ मैले चाहिँ छोप बनाइरहेको छु। अनि नभई नहुने हाम्रो चाहिँ के छ अघिको कस्तो भयो त भन्दाखेरि तपाईँहरूलाई म देखाइदिइहाल्छु है। ए उसिनेर ब्लान्च गरेको यो निगुरे नै यो जातै मसिनो खालको हो कि मसिनो। अब यसलाई हामी साँधिदिउँ।
लसुन चाहिँ हल्का खस्रो खस्रो कुटिदिउँ न त।
गर्मीले के मेरो त प्याजको पात पनि सबै सबै खेर जान आँटेछ। हेर्नुहोस् त, यति साह्रो गर्मी छ आजभोलि ब्रुनाईमा। ल मेरो लसुन मेथी र तेल चाहिँ खारिसकेको छ। लसुन लगाएँ, यसलाई हल्का रातो बनाइदिउँ। ग्यास अफ होइन। अब चाहिँ अचार मोल्नको लागि मैले रेडी गरिसकेँ। मैले अघि टिपेको प्याजको पत्ता राखेको छु, खुर्सानी राखेँ, आलु होइन। अब यसमा अरू इन्ग्रेडियन्ट्स राख्दै जान्छु। यहाँ बेसार र नुन, अनि धनियाँ, काँचो प्याज। अब यसमा चाहिँ मैले हाल्न गइरहेको छु अघि भिजाएको लप्सीको धुलो। अब यसमा एउटा इन्ग्रेडियन्ट्स एड गर्छु है म, यो चाहिँ अप्सनल हो। मैले चाहिँ यो मेथी उमारिराखेको थिएँ क्या, यो मेथीहरू के केहरू चाहिँ मैले उमारिराख्छु टुसा होइन। यो मेरो मेथी उमार्ने चाहिँ मैले भाटभटेनीमा लिएको है। अनि यो टुसा उमारिराखेको थिएँ, यो टुसालाई पनि म यहाँनिर राख्दैछु थोरै एक पसर जति। यो खाँदा स्वाद पनि बढाउँछ, स्वास्थ्यलाई पनि राम्रो। अब हामी के गरौँ भने यो हाम्रो खारेको तेल छ नि, यसलाई चाहिँ यो बेसार र मेथीमाथि, सो that यो मेथीलाई चाहिँ नि हामीले उमाल्नु परेन, ब्ल्यान्च गर्नु परेन। हल्का तातो तेल खनाइदिएँ मैले। अब यसमा हाल्न गइरहेको छु म हाम्रो यो फ्ल्याक्स सिड र भाङको छोप। स्वास्थ्यलाई एकदमै राम्रो कुरा हो यो। हजुरहरूले पनि सेतो तिल, कालो तिल यस्तोहरू लाएर खानेकुराहरू खाइराख्नु होला।
अब यसलाई चाहिँ म मजाले मोल्दैछु। म चाहिँ ग्लोभ्स लाउँदैछु। आज चाहिँ सन्डेको दिन, नर्मल्ली मैले चाहिँ सन्डेको दिन अरू अरू काम ग्रोसरीहरू हुन्छ, तर आज चाहिँ यही रेसिपीको लागि मैले चाहिँ सबै काम माया मारेर सुरु गर्दैछु। ल अब मजाले मोलिदिउँ अनि अलिअलि पानी थप्नुपर्ने हुन्छ, त्यो हामी बिचमा थप्दै जाउँला है। यो आलुलाई चाहिँ हल्का म्यास गर्ने, अलिकति छोप नपुगेको जस्तो भयो भने यही बेलामा छोप थप्न सक्नुहुन्छ। अब अलमोस्ट अचार रेडी हुन लाग्यो। यसमा चाहिँ अलिकति मैले बिरे नुन थपिदिएँ। अब फेरि एकपल्ट मजाले मोलौँ है त। बिरे नुनले चाहिँ स्वादलाई अलिकति बढाउँछ। म यसमा थोरै पानी पनि थपेर फेरि मोल्छु थोरै। ल मेरो अचार चाहिँ चट्ट बनेर रेडी भइसक्यो। अनि यसमा यो जुन मैले मेथीको स्प्राउटहरू लगाएको छु त्यो चाहिँ अप्सनल है, हजुरसँग घरमा छ भने त्यो पनि एड गरेर असाध्यै मिठो अनि पौष्टिक अचार बनाउन सक्नुहुन्छ। एकदमै खाँदाखेरि पनि मिठो हुन्छ यो अचार चाहिँ। ल त हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। अब म चाहिँ खाना खानतिर लागेँ है। Thank you so much, keep loving my channel. Bye everyone, नमस्ते।